अबको 4 दिनमा संघीय खरिदारको विज्ञापन खुल्नेवाला छ। कति साथीहरूले आफ्नो तयारी पुरा गरिसक्नुभयो, उहाँहरू कम्पिटिसनमा उत्तीर्णको लागि रेडी हुनुहुन्छ। तर नढाँटिकन भन्नुपर्दा कति साथीहरूको तयारी अझै पनि पुगेको छैन। उहाँहरूको मनमा डाउट छ कि म पास हुन सक्छु या सक्दैन। कति साथीहरूको मनमा डर छ मैले तयारी पुरा गरेको छैन, म पास हुन्छु हुन्न होला भनेर, अथवा कति साथीहरूलाई पास हुन्छु हुँदैन त्यसैमा पनि डाउट छ। यदि यस्तो छ भने यो भिडियो विशेष गरी तपाईँहरूको लागि हो, किनभने आजको यो भिडियोमा चाहिँ म सर्टकट ट्रिक बताउँछु ताकि तपाईँहरूलाई पास गर्न सजिलो होस्। र यो ट्रिक बताउनुभन्दा पहिले तपाईँहरू चाहिँ एउटा बाचा गर्नुपर्छ मसँग। बाचा के गर्नुपर्छ त? बाचा यो गर्नुपर्छ कि तपाईँहरूले गल्ती एक्सेप्ट गर्नुपर्छ र तपाईँहरूले चाहिँ मसँग म आफ्नो गल्ती सुधार्छु भनेर बाचा गर्नुपर्छ। गल्ती के हो त? गल्ती के हो भन्दाखेरि तपाईँहरूले अहिलेसम्म तयारी नगर्नु गल्ती हो। किनभने लोकसेवाको तयारी भनेको कम्पिटिसनको तयारी हो, एउटा वार जस्तो हो के, र यसको लागि पूर्व तयारी नगर्नु भनेको तपाईँहरूको मूर्खता हो। त्यसै कारणले गर्दा तपाईँहरूले आफ्नो मूर्खता सुधारेर अगाडि बढ्नुपर्ने आवश्यक छ। र यो ट्रिक्समा म तपाईँहरूलाई पाठ्यक्रम एनालाइसिस गरेर कस्तो तरिकाले कताबाट क्वेसनहरू सोध्छ र कहाँबाट कस्तो तरिकाले पढ्दाखेरि हामी पास हुन सक्छौँ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई बताउँछु। सो तपाईँहरूले चाहिँ अब स्क्रिनमा हेर्न सक्नुहुन्छ, मैले तपाईँहरूलाई खरिदारको पाठ्यक्रम यहाँ स्क्रिनमा राखिदिएको छु, जुन अपराविधिकतर्फ सङ्घीय खरिदारको राजपत्र अनाङ्कित द्वितीय श्रेणी खरिदार वा सोसरको पदको खुल्ला इक्जामको लागि रहेको छ। र यो पाठ्यक्रमको अनुसार हामी कस्तो तरिकाले पास गर्न सकिन्छ त्यसको बारेमा म तपाईँहरूलाई बताउँछु आजको यो सेसनमा। त्यसै कारणले गर्दा यदि तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, लाइक कमेन्ट सेयर सब्स्क्राइब के के गर्नु छ गरिदिनु होला है त। अब म ढिलो गर्दैन, सिधै आजको सेसनमा प्रवेश गर्छु। सबैभन्दा पहिले पाठ्यक्रमको रूपरेखा भनेको छ। पाठ्यक्रमको रूपरेखा हामी अहिले हेर्दैनौँ र तपाईँलाई थाहा होला यहाँ चाहिँ तीनवटा चरणको इक्जाम हुन्छ, सरी दुईवटा चरणको इक्जाम हुन्छ। एउटा हुन्छ लिखित, एउटा हुन्छ के अरे अन्तिम चरण। लिखित चरणमा प्रथम चरण र द्वितीय चरण हुन्छ। प्रथम चरणमा आइक्यू जीके जुनलाई हामी फर्स्ट पेपर भन्छौँ, सेकेन्ड पेपरमा चाहिँ सेकेन्ड र थर्ड पेपरमा चाहिँ द्वितीय चरण हुन्छ जसमा चाहिँ लेखन खण्ड हुन्छ, र अन्तिम चरण भनेको कम्प्युटर सिप र अन्तर्वार्ता। र यो तपाईँलाई सबैलाई थाहा छ, यो इक्जाम भनेको कस्तो खालको इक्जाम हो भन्दाखेरि चाहिँ तपाईँले रिस्टार्ट गर्नुपर्ने इक्जाम हो। यदि तपाईँले फर्स्ट पेपर पास गर्नुहुन्छ, सेकेन्ड पेपर पास गर्नुहुन्छ, तर अन्तिम पेपरमा फालिनु भयो भने कामै छैन कि फेरि तपाईँहरू फर्स्ट पेपरमा जानुपर्छ। त्यसै कारणले गर्दाखेरि पनि यो इक्जाम एकदमै धेरै हार्ड, एकदमै धेरै इम्पोर्टेन्ट हामी मान्न सक्छौँ। र आजको यो सेसनमा यदि तपाईँहरूको तयारी पुगेको छैन भने पनि अब आजदेखि तयारी गरेर पनि एटलिस्ट पासिङ मार्क ल्याउने कन्फिडेन्ट कसरी डेभलप गर्न सकिन्छ त्यसको बारेमा कुरा गर्छौँ। र विशेष गरी आजको यो सेसन प्रथम चरणको लागि हुनेछ है त। तपाईँहरूलाई थाहा छ कि छैन, प्रथम चरणमा चाहिँ दुईवटा फेस हो, के अरे प्रथम फेसमा चाहिँ फर्स्ट फेसमा चाहिँ हाम्रो आइक्यू हुन्छ, मल्टिपल चोइस क्वेसन, जसलाई चाहिँ हामी अब्जेक्टिभ क्वेसन भनेर पनि चिन्छौँ, वस्तुगत क्वेसन पनि भनेर चिन्छौँ। र तपाईँहरूलाई थाहा होला हाम्रो चाहिँ यो 100 पूर्णाङ्क हुन्छ है, के अरे यो 100 पूर्णाङ्कको इक्जाम हुन्छ। 40 पूर्णाङ्क ल्याए उत्तीर्ण अङ्क हुन्छ होइन, यो 40 होइन, यो 40वटा 40 होइन, यो 45 ल्याएपछि उत्तीर्ण अङ्क हुन्छ है। हामीले चाहिँ 45% हामीले ल्याउनुपर्छ अथवा 45 नम्बर हामीले ल्यायौँ भने हामी पास हुन सक्छौँ। यहाँनिर उत्तीर्ण अङ्क यो 45 लेखेको रहेछ, यो छोडिदिनुहोस् है, यो सायद मैले पुरानो स्क्रिनसट गरेँ होला, अदरवाइज यहाँ भएका विषयवस्तुहरू सेम छन्। अब चाहिँ तपाईँले कुरा गर्नुहुन्छ भने 50वटा प्रश्न हुन्छन् जसलाई तपाईँले 45 मिनटमा हल गर्नुपर्छ। त्यसै कारणले गर्दा यो भनेको तपाईँहरूको कस्तो हो त, यो भनेको तपाईँहरूको चाहिँ एकदमै धेरै टाइम म्यानेज गरेर इक्जाम दिनुपर्ने हो त। किनभने 50वटा क्वेसन, एउटा क्वेसनलाई चाहिँ तपाईँले 45 सेकेन्डभित्र तपाईँले सल्भ गरिसक्नुपर्छ। त्यो क्वेसनलाई पढेर त्यो क्वेसनको एन्सर तपाईँले हल गरिसक्नुपर्छ। र तपाईँले चाहिँ यसमा पास हुनको लागि तपाईँहरूले 45 नम्बर ल्याउनुपर्छ है त। यदि तपाईँहरूलाई पास हुन मन छ भने तपाईँहरूले चाहिँ 45 नम्बर ल्याउनुपर्छ। र त्यो 45 नम्बर ल्याउनको लागि तपाईँहरूलाई विभिन्न वेहरू छन्, त्यो वेमा आजको यो सेसनमा बताउँछु। र तपाईँहरूलाई एउटा कुरा अर्को पनि भनिदिन्छु, त्यो कुरा के हो भन्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ यो फर्स्ट पेपरमा कति नम्बर ल्याउनुहुन्छ त्यो तपाईँहरूको दोस्रो र तेस्रो पेपरमा जोडिँदैन, अथवा तपाईँहरूको अन्तिम नतिजा सार्वजनिक गर्ने क्रममा फर्स्ट पेपरमा ल्याएको नम्बर जोडिँदैन। यसले तपाईँहरूलाई फाइदा के गर्छ भन्दाखेरि तपाईँहरूले चाहिँ यसमा एटलिस्ट 45 तपाईँले ल्याउनै पर्ने भन्ने चाहिँ तपाईँहरूमा दबाब पर्छ। तपाईँहरूले 45 देखि 46, तपाईँहरूले यदि 60 नम्बर 40 नम्बर ल्याउनु भयो, के अरे तपाईँले यदि 47 नम्बर ल्याउनु भयो एउटा साथीहरूले 70 नम्बर ल्याउनु भयो भने त्यो 47 ल्याउनु र 70 ल्याउनुमा केही फरक पर्दैन। त्यही भएर तपाईँहरूको टार्गेट भनेको जस्ट पास हुनको लागि गर्नुपर्छ यो खण्डमा है त। यस्तो प्रकारको हाम्रो सिलेबस रहेको छ प्रथम पत्रमा। अब सबैभन्दा पहिले त हामी यो 45 नम्बर कसरी ल्याउने त है, 45मा कति 45वटा सरी 50वटा क्वेसन हुन्छन्, 50वटा क्वेसनमा कति नम्बर कतिवटा मिलाएपछि हामी पास गर्न सक्छौँ त्यसको बारेमा तपाईँहरूले जानेको हुनुपर्छ।
योभन्दा पहिले तपाईँले अर्को कुरा जान्नुपर्छ, अर्को कुरा के बुझेको हुनुपर्छ भन्दाखेरि चाहिँ वस्तुगत मल्टिपल चोइस क्वेसनहरू हुन्छन्। गलत उत्तर दिएमा 20% चाहिँ के अरे मल्टिपल क्वेसनमा चाहिँ तपाईँले के अरे एउटा उत्तर गलत दिनुभएको खण्डमा तपाईँको नेगेटिभ मार्किङ हुन्छ र 20% नम्बर काटिन्छ। यसको मतलब यदि कुनै क्वेसन तपाईँले चाहिँ एउटा क्वेसन गलत गर्नुभयो भने 0.04% चाहिँ तपाईँको 0.04 हुन्छ कि 0.4% हुन्छ? 0.04 नै होला हैन? भनेपछि 0.04 अङ्क तपाईँहरूको काटिन्छ। भनेपछि तपाईँले यो हिसाबले तपाईँले हिसाब गर्नुहुन्छ भने चाहिँ यहाँनिर 0.04 हो कि कति हो, म एकचोटि हिसाब गरिदिन्छु है। म ठ्याक्कै झुकिएँ। 2 को 20% भनेपछि 0.4 अङ्क तपाईँहरूको के हुन्छ त? यता हेर्नुहोस्, तपाईँले चाहिँ यदि एउटा एन्सर तपाईँले गलत गर्नुभयो भने 0.4% तपाईँको काटिन्छ। भनेपछि यो हिसाबले भन्दाखेरि तपाईँले यदि पाँचवटा क्वेसन गलत गर्नुहुन्छ भने, पाँचवटा क्वेसन गलत गर्नुहुन्छ भने तपाईँको चाहिँ 2 नम्बर यहाँबाट माइनस हुन्छ। भनेपछि यदि तपाईँहरूले पाँचवटा क्वेसन गलत गर्नुहुन्छ भने 2 नम्बर माइनस हुन्छ। यदि यस्तो प्रकारको हाम्रो रहेको छ है, यस्तो प्रकारको हाम्रो के भन्छ त्यो रेसियो, यस्तो प्रकारको हाम्रो इक्वेसन रहेको छ भने तपाईँहरूले कति पास हुनको लागि एटलिस्ट कतिवटा क्वेसन चाहिँ करेक्ट गर्नुपर्छ त्यसको बारेमा पनि कुरा गर्छौँ। भनेपछि तपाईँले चाहिँ पास गर्नको लागि के गर्नुपर्ने भयो त? पास गर्नको लागि 0.4 नम्बर माइनस हुने भयो, नेगेटिभ मार्किङ हुने भयो। र यसको लागि चाहिँ तपाईँले के गर्नुपर्ने भयो त? तपाईँको चाहिँ के हुने भयो अथवा पाँचवटा क्वेसन तपाईँले गलत गर्नुभएको, रङ गर्नुभएको खण्डमा 2 नम्बर तपाईँको माइनस हुने भयो। यस्तो तरिकाले भन्नुहुन्छ भने तपाईँले एक्ज्याक्ट करेक्ट तपाईँले है, एकैछिन वेट गर्नुहोस्, यो अलि लेखेन है यसले, एकैछिन वेट गर्नुहोस् त। तपाईँले चाहिँ यदि है, यो किन लेख्दैन के भयो यो? तपाईँले चाहिँ यदि है, तपाईँले यदि करेक्ट क्वेसन 23वटा गर्नुभयो भने 23 दुना 46वटा हुन्छ। अरू एउटा पनि गोलो नलगाउने, करेक्टमा करेक्ट 23वटा क्वेसन तपाईँले गोलो लगाउनु भयो भने तपाईँहरूको नम्बर कति आउँछ त? तपाईँहरूको नम्बर 46 नम्बर आउँछ, जस कारणले गर्दा तपाईँहरू सजिलै पास गर्न सक्नुहुन्छ। यो कुरा भयो एउटा वे। अर्को कुरा भयो भनेको तपाईँले यदि 25वटा क्वेसन गोलो लगाउनु भयो भने, 25वटा क्वेसन गोलो लगाउनु भयो भने पनि तपाईँले 23वटा क्वेसन करेक्ट, 25वटा गोलो लगाउनु भयो, 23वटा क्वेसन करेक्ट छन् भने पनि तपाईँहरू पास हुन सक्नुहुन्छ। यस्तो गर्दा तपाईँले चाहिँ 45.2 नम्बर प्राप्त गर्नुहुन्छ है, 45.2 नम्बर प्राप्त गर्नुहुन्छ, ताकि यसले पनि तपाईँहरूलाई पास गराउनमा सहजता गर्छ। अर्को कुरा, यदि तपाईँले चाहिँ 30वटा क्वेसन गोलो घेरा लगाउनु भयो भने, 30वटा क्वेसन गोलो घेरा लगाउनु भयो भने न्यूनतम तपाईँले 24वटा क्वेसन मिलाएको हुनुपर्छ है। मैले के भने, यदि तपाईँहरूले चाहिँ 30वटा क्वेसन गोलो घेरा लगाउनु भयो भने तपाईँले न्यूनतम 24वटा क्वेसन मिलाएको हुनुपर्छ। यदि यसो गर्नुभयो भने पनि तपाईँहरू पास गर्न सक्नुहुन्छ है। अनि अर्को वे पनि छ, तपाईँहरूले यदि 35वटा क्वेसन गोलो घेरा लगाउनु भयो भने तपाईँले चाहिँ जम्मा जम्मी 25वटा क्वेसन मिलाएकै हुनुपर्छ, अदरवाइज तपाईँहरू पास गर्न सक्नुहुन्न। 35वटा क्वेसन गोलो घेरा लगाएर 25 नम्बर तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अब 35 पछाडि भयो, यदि तपाईँले 40वटा क्वेसन गोलो घेरा लगाउनु भयो भने चाहिँ तपाईँले 26वटा क्वेसन करेक्ट गर्नुपर्छ, तपाईँहरू पास गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले चाहिँ 45वटा क्वेसन गोला घेरा लगाउनु भएको छ भने है, तपाईँले 45वटा कहाँ के भयो, यदि तपाईँले 45वटा क्वेसन गोलो घेरा लगाउनु भएको छ भने तपाईँहरूले चाहिँ न्यूनतम कतिवटा मिलाउनु पर्छ त? 45वटा गोलो घेरा लगाउनु भएको छ भने 27वटा मिलाउनु पर्छ र तपाईँले 50मा 50वटै क्वेसनहरू गोला घेरा लगाउनु भयो भने तपाईँहरूले चाहिँ जम्मा जम्मी 28वटा क्वेसन मिलाउनु भयो भने चाहिँ तपाईँहरू पास गर्न सक्नुहुन्छ। यी भए तपाईँले कतिवटा क्वेसन गोलो घेरा लगाउँदा कति नम्बर, कतिवटा जति कति नम्बर तपाईँले ल्याउनु भयो भने पास हुन्छ भन्ने कुरा मैले भनिदिइसकेको छु। यदि तपाईँले करेक्ट 23मा 23 के अरे 23वटा क्वेसन करेक्ट गर्नुभयो र अरू तपाईँले टच पनि गर्नु भएन भने पनि तपाईँहरू पास गर्न सक्नुहुन्छ, यो कुरा भयो। यदि तपाईँले चाहिँ 25वटा क्वेसन गोला घेरा लगाउनु भयो त्यसमा चाहिँ तपाईँले 23वटा मिलाउनु पर्छ। यदि तपाईँले 30वटा गोला घेरा लगाउनु भयो त्यसमा चाहिँ तपाईँले 24वटा मिलाउनु पर्छ। 35वटा लगाउनु भयो भने 25वटा मिलाउनु पर्छ। 40वटा लगाउनु भयो भने 26वटा मिलाउनु पर्छ। 45 लगाउनु भयो भने 27वटा मिलाउनु पर्छ र 50वटा लगाउनु भयो भने 28वटा मिलाउनु पर्छ। यस्तो गर्नुभयो भने तपाईँहरू पास गर्न सक्नुहुन्छ। र यो मान्छे तपाईँले कहाँ एप्लाई गर्न सक्नुहुन्छ त? इक्जाममा। इक्जाममा कसरी तपाईँले यसलाई एप्लाई गर्ने? तपाईँहरूले चाहिँ कतिवटा क्वेसन करेक्ट गर्नुभएको छ है, कतिवटा क्वेसन हल गर्नुभयो र कतिवटा जति मिल्छन् होला भन्ने तपाईँले आफूले आइडिया लगाएर चाहिँ मिलाउन सक्नुहुन्छ। र मेरो विचारमा सबैभन्दा बेस्ट वे भनेको चाहिँ मेरो विचारमा बेस्ट वे भनेको चाहिँ तपाईँले यो 35 अथवा 40 चाहिँ मलाई बेस्ट लाग्छ है। 35 अथवा 40वटा तपाईँले गोलो घेरा लगाएर 25वटा 26वटा मिलाउनु भयो भने तपाईँ पास गर्न सक्नुहुन्छ र यो ट्रिक्स चाहिँ बेस्ट रहेको छ। र म तपाईँहरूलाई भनिदिन्छु, यसले चाहिँ विशेष गरी परदेशमा चाहिँ यसले काम नगर्न पनि सक्छ। मैले तपाईँहरूलाई यो कुरा भनिदिएँ है त। तपाईँहरू एकैछिन वेट गर्नु होला साथीहरू, यहाँनिर मेरो यो पेन बिग्रियो, मेरो यो पेन के कारणले बिग्रियो फेरि, एकैछिन वेट गर्नुहोस् त साथीहरू, म भिडियो एकैछिन पुस गर्छु। ओके, अब चाहिँ यहाँनिर भयो होइन। अब चाहिँ म तपाईँहरूलाई पाठ्यक्रममा देखाउँछु कि हामीले कति कति के के पढ्नुपर्छ र कहाँबाट कति पढेपछि हाम्रो कति नम्बर आउँछ भन्ने कुरा चाहिँ म अब तपाईँहरूलाई देखाउँछु है त। सो मैले तपाईँलाई भनिदिइसकेँ कति नम्बर के अरे कुन कति जति नम्बर ल्याएपछि हाम्रो पास गर्न सकिन्छ भन्ने। सो अब चाहिँ हाम्रो टार्गेट के हुनु पर्यो त, कति नम्बर ल्याउने त? न्यूनतम हामीले चाहिँ 28वटा क्वेसनहरू सल्भ गर्ने हाम्रो चाहिँ के हुनु पर्यो, हाम्रो चाहिँ माइन्डसेट के हुनु पर्यो त, 28वटा क्वेसन हामी एनी how solve गर्नुपर्छ है। 28वटा क्वेसन हामीले एनी how solve गर्नुपर्छ भन्ने हाम्रो माइन्डसेट तयार गर्नु पर्यो। र त्यसको लागि चाहिँ हामीले लगभग लगभग ध्यान दिनुहोस् है, मैले के भन्दैछु ध्यान दिनुहोस्, कम्तीमा पनि 13वटा क्वेसन त तपाईँले आइक्यूबाट सल्भ गर्नु पर्यो है। 13वटा क्वेसन आइक्यूबाट सल्भ गर्नु पर्यो। अनि तपाईँले चाहिँ लगभग लगभग 17वटा क्वेसन जति तपाईँले जिकेबाट सल्भ गर्नु पर्यो है। 17वटा तपाईँले जिकेबाट सल्भ गर्नु पर्यो। यस्तो गर्दा तपाईँहरूको जम्मा जम्मी कति हुन्छ त, 7 3 10 हुन्छ है। एक यता एक यता, 1 1 2 भयो, 2 भनेपछि 2 3 भएपछि 17 प्लस 13 गर्दाखेरि चाहिँ जम्मा जम्मी हाम्रो कति नम्बर आउने भयो त, 30वटा क्वेसन हामीले सल्भ गर्ने क्यापेसिटी डेभलप हुनु पर्यो। भनेपछि हामीले अब कति नम्बरको लागि पढ्ने त, 28देखि 30वटा क्वेसन हामी एनी how त्यहाँ गएर सल्भ गर्नुपर्छ। हामीले जान्ने यति जति क्वेसनहरू यति नम्बर जति हामीले जानेको हुनुपर्छ भन्ने चाहिँ हाम्रो माइन्डसेट हुनु पर्यो। भनेपछि मैले टार्गेट के दिएँ, 13वटा आइक्यू है। 13वटाबाट आइक्यू छ, आइक्यू 13बाट बढाएर तपाईँले 15 16सम्म लग्न सक्नुहुन्छ। जिके 17वटा, 17बाट तपाईँले 20 21सम्म लग्नुपर्छ। यति भएपछि तपाईँ इनफ हुन्छ। त्योभन्दा बढी तपाईँले सोच्दै नसोध्नुहोस्। त्योभन्दा बढी म 80वटा 80 नम्बर ल्याउँछु, 40वटा मिलाउँछु, 45वटा मिलाउँछु, सोच्दै नसोध्नु। त्यो गर्नु भनेको उल्टै फेल हुने बराबर हो। सो तपाईँहरू त्यो कुरा ध्यान नदिनुहोस्। अब म पाठ्यक्रममा हेर्छु एक एकवटा कहाँबाट कति नम्बर आउँछन् त। सबैभन्दा पहिला त हामीले सौर्यमण्डल र भूगोल पढ्नुपर्छ, जसमा चाहिँ हामीले सौर्यमण्डल र पृथ्वी, विश्वको भूगोल र नेपालको भूगोल हामीले पढ्नुपर्ने हुन्छ यहाँदेखि। अर्को छ इतिहास, जसमा चाहिँ हामीले विश्वको इतिहास र नेपालको इतिहास पढ्नुपर्छ। अर्को रहेको छ हाम्रो के अरे सामाजिक आर्थिक अवस्था र शासन पद्धतिको बारेमा हामीले पढ्नुपर्ने हुन्छ। अनि अर्को रहेको छ विज्ञान र प्रविधि, स्वास्थ्य र जनसङ्ख्या हामीले पढ्नुपर्ने छ। अनि अर्को भनेको हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र समसामयिक गतिविधिहरू हामीले पढ्नुपर्ने छ। भनेपछि तपाईँहरूलाई चाहिँ यहाँनिर जम्मा 5वटा टपिक दिएका छन् है। तपाईँलाई 5वटा टपिक दिएका छन्। 5वटामा तपाईँहरूलाई चाहिँ जम्मा जम्मी 6वटा क्वेसनहरू के अरे 5वटा टपिकमा तपाईँहरूलाई चाहिँ 12 अङ्क कभर हुन्छ। के अरे एउटा टपिकबाट 6वटा प्रश्न आउँछन् 2 अङ्कका, भनेपछि तपाईँलाई चाहिँ यहाँनिर 12 अङ्क एउटा टपिकले कभर गर्छ। भनेपछि 60 अङ्क चाहिँ तपाईँले एउटा टपिकबाट प्राप्त गर्न सक्नुहुन्छ। के अरे यो आइक्यू खण्डबाट टोटल तपाईँको 60 अङ्क भारको रहेको छ। अब तपाईँहरूले हेर्नुहुन्छ कहाँबाट हामीले सबैभन्दा पहिले फोकस गर्ने त, कता फोकस गर्ने। र म सबैलाई रिकमेन्ड गर्ने भनेको चाहिँ विज्ञान र प्रविधि सबैले फोकस गर्नुहोस् भनेर भन्छु। विज्ञान र प्रविधि सबैले फोकस गर्नुहोस्, किनभने यहाँदेखि तपाईँलाई गलत नम्बर आउने र त्यस्तै गाह्रै पर्ने टाइपको क्वेसनहरू यहाँदेखि सोधिरहेको छैन अहिलेको समयमा। भन्दाखेरि विज्ञान र प्रविधि तपाईँले सबैभन्दा पहिले हेर्नुहोस् है। लगभग लगभग तपाईँले चाहिँ 2-3 दिन हेऱ्यो भने विज्ञान र प्रविधि पुगिहाल्छ। र तपाईँलाई चाहिँ यहाँनिर 3वटा टपिक छन्, 3वटा टपिक छन् र 3वटा टपिकको कुरा गर्नुहुन्छ भने चाहिँ जम्मा जम्मी तपाईँलाई चाहिँ यहाँनिर 3 × 2 गरेर क्वेसन आउँछ, जम्मा जम्मी 6वटा क्वेसन आउँछ। र तपाईँले चाहिँ यहाँ 6वटा मध्ये चाहिँ तपाईँले यहाँदेखि कतिवटा मिलाउन टार्गेट गर्नु पर्यो त, न्यूनतम मिनिमम तपाईँले चाहिँ 3वटा क्वेसन चाहिँ यहाँनिर मिलाउने तपाईँले टार्गेट राख्नु पर्यो है। यो विज्ञान र प्रविधिबाट तपाईँले न्यूनतम 3वटा क्वेसन मिलाउने टार्गेट राख्नु पर्यो। ध्यान दिनुहोस्, 6वटा क्वेसनहरू आउँछन्, 6वटा क्वेसनबाट 3वटा क्वेसन मिलाउने तपाईँले टार्गेट राख्नु पर्यो, जो एकदमै इजी हो, तपाईँलाई कति पनि गाह्रो छैन है। 3वटा क्वेसन मिलाउन केही पनि गाह्रो छैन। मैले के भने 6वटा क्वेसन आउँछन्, 6वटामा तपाईँले 3वटा मिलाउनै पर्यो, मिलाउनै पर्यो, अप्सनै छैन तपाईँहरूलाई। यो कुरा भयो। अनि अर्को टपिक त्यो पछाडि हामी जान्छौँ अन्तर्राष्ट्रिय सम्बन्धमा जान्छौँ। अन्तर्राष्ट्रिय सम्बन्धमा त्यो पछाडि जान्छौँ, अन्तर्राष्ट्रिय सम्बन्धमा जान्छौँ। अन्तर्राष्ट्रिय सम्बन्धमा जान्छौँ। अन्तर्राष्ट्रिय सम्बन्धमा विशेष गरी करेन्ट अफेयरका कुराहरू छन् र करेन्ट अफेयरका कुराहरूबाट चाहिँ करेन्ट अफेयरका कुरा एउटा अनिवार्य आउँछ र यहाँदेखि चाहिँ तपाईँहरूलाई कतिवटा क्वेसन आउँछन् त, दुईवटा क्वेसन, यो दुईवटा दुईदेखि तिनवटा क्वेसन तपाईँलाई यो अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट दुईदेखि तिनवटा क्वेसन आउँछन्, दुईवटा मानौँ। र तपाईँलाई चाहिँ यो करेन्ट अफेयरबाट चाहिँ तपाईँलाई चारवटा क्वेसनहरू आउँछन् र यस्तो प्रकारको रहेको छ। र एउटा करेन्ट अफेयरको तपाईँले यही अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाटै आउँछ। सो तपाईँले चाहिँ यसलाई 3 + 3 गरिदिँदा केही फरक पर्दैन है, 3 + 3 वटा गरिदिँदा फरक पर्दैन। र यहाँदेखि तपाईँले न्यूनतम तपाईँहरूको टार्गेट के हुनु पर्यो त, न्यूनतम तपाईँहरूले 4वटा क्वेसनहरू मिलाउने तपाईँको टार्गेट यहाँदेखि हुनु पर्यो। Because of यहाँदेखि तपाईँले नम्बर तान्नुहुन्न भने तपाईँहरूलाई नम्बर तान्न एकदमै गाह्रो पर्छ है। चारवटा तपाईँले मिलाउनु पर्यो। चारवटा सक्नुहुन्न, ल चारवटै पनि सक्नुहुन्न भने चारवटा सक्नु पर्यो तपाईँहरूले, र चारवटै सक्नुहुन्न, कहिले कसो कुनै बाहिरैदेखि एकदमै बाहिरदेखि क्वेसनहरू आइदियो भने ल तिनवटा न्यूनतम तपाईँले मिलाउनु पर्यो। कम्तीमा भनिरहेको छु है, मैले कम्तीमा भनिरहेको छु, ध्यान दिनुहोस्। त्यो पछाडि हामी जान्छौँ, यतातिर जान्छौँ है, सौर्यमण्डल र नेपालको भूगोल। तपाईँहरूलाई चाहिँ यहाँनिर सौर्यमण्डलबाट एउटा क्वेसन आउँछ, यो विश्वको भूगोलबाट तपाईँलाई दुईवटा क्वेसन आउँछ है, अनि तपाईँको नेपालको भूगोलबाट तपाईँहरूलाई तिनवटा क्वेसन आउँछ है। यस्तो प्रकारको हाम्रो रहेको छ सौर्यमण्डल र भूगोलबाट। भनेपछि यहाँदेखि तपाईँले चाहिँ अहिले यो विश्वको भूगोल छोडिदिनुहोस्, विश्वको भूगोल छोडिदिनुहोस्, because of विश्वको भूगोल एकदमै धेरै कुराहरू पढ्नुपर्छ र तपाईँले जति पढे पनि पुग्दैन। त्यसै कारणले गर्दा अहिले विश्वको भूगोल छोडिदिनुहोस्, बाँकी पढ्नुहोस्। तपाईँले यहाँ चारवटा क्वेसनको लागि पढ्नुहोस् र चारवटामा तपाईँले दुईवटा क्वेसन अनिवार्य मिलाउनु पर्यो यहाँदेखि है, दुईवटा क्वेसन अनिवार्य मिलाउनु पर्यो। त्यो बाहेक तपाईँलाई विकल्प केही छैन। दुईवटा क्वेसन यो टोटल खण्डबाट दुईवटा क्वेसन तपाईँले अनिवार्य मिलाउनुहोस्। अब नेपालको इतिहासको कुरा छ। नेपालको इतिहासमा तपाईँहरूलाई चाहिँ अब यो विश्वको भूगोलबाट चाहिँ कतिवटा क्वेसन आउँछन्, विश्वको भूगोलबाट के अरे विश्वको इतिहासबाट तपाईँलाई तिनवटा अथवा दुईवटा क्वेसन आउँछन् है। अनि यो नेपालको इतिहासबाट के अरे तिनवटा अथवा दुईवटा तिनवटा अथवा चारवटा क्वेसन तपाईँलाई यहाँदेखि आउन सक्छ। भनेपछि तपाईँले जम्मा जम्मी गरेर विश्वको इतिहास पढ्नै पर्छ, नेपालको इतिहास तपाईँले पढ्नै पर्छ। र यसमा तपाईँले धेरै कुरा पढ्नै पर्दैन है। तपाईँले एकदमै नेपालको इतिहास त गहिरिएर पढ्नु पऱ्यो, विश्वको इतिहास एकदमै कम कुरा पढे पनि भइहाल्छ। सो तपाईँले चाहिँ न्यूनतम तपाईँले चाहिँ यहाँदेखि चारवटा क्वेसन तपाईँले यो इतिहासबाट मिलाउनु पर्छ। किन चारवटा? इतिहास त गाह्रो विषय होइन र किन चारवटा मिलाउनु पर्यो? मैले किन भनिरहेको छु, किनभने तपाईँले यहाँनिर एक्ज्याक्ट कुराहरू याद गरे हुन्छ, करेन्ट अफेयरका कुरा हुँदैनन्, तपाईँलाई घुमाएर प्रश्न यहाँदेखि सोध्दैन। त्यसै कारणले गर्दा इतिहासबाट तपाईँले चारवटा क्वेसन मिलाउनै पर्छ, अदरवाइज तपाईँहरूको सम्भावना धेरै कम छ। अब भयो नेपालको धर्म संस्कृतिसँग सम्बन्धित कुराहरू। म चाहिँ के गर्छु भन्दाखेरि मेरो विचारमा मेरो व्यक्तिगत रूपमा के गर्छु भन्दाखेरि यहाँनिर नेपालको यो आर्थिक परिसूचकका कुराहरू म पढ्दै पढ्दैन है। यो नेपालको आर्थिक परिसूचकका कुरा पढ्दैन, किनभने यहाँदेखि जम्मा क्वेसन एउटा मात्रै आउँछ। नेपालको आर्थिक परिसूचकका कुरा एकदमै धेरै पढ्नुपर्छ र म चाहिँ यो आर्थिक परिसूचक होइन, ए सरी है साथीहरू, मैले आर्थिक परिसूचक भनेको छु। यो नेपालको आर्थिक अवस्था छ नि, यो नेपालको आर्थिक अवस्था छ, यो नेपालको आर्थिक अवस्थाबाट एउटा क्वेसन आउँछ। म यो कुरा पढ्दै पढ्दैन, ध्यान दिनुहोस् है, यो कुरा म पढ्दैन। र तपाईँहरूलाई चाहिँ यो धर्म संस्कृतिका कुराहरू छन्, धर्म संस्कृति जात जाति, यसबाट तपाईँलाई दुईवटा क्वेसन आउँछ, दुईवटा क्वेसन आउँछन् र सेकेन्ड टाइप अफ क्वेसनहरू आइरहेका हुन्छन्। सो तपाईँले यो कुराहरूलाई पढ्न सक्नुभयो, अथवा धेरै साथीहरूले चाहिँ यो टपिकलाई नपढेर पनि मिलाउन सक्नुहुन्छ, किनभने यो टपिक तपाईँले कक्षा 6 देखि पढ्दै आएका विषयवस्तुहरू छन् यसमा है। अब यो पढ्नु पऱ्यो, यसबाट दुईवटा क्वेसन आउँछन् र यो शासन पद्धतिबाट तपाईँहरूलाई एउटा क्वेसन आउँछ। भनेपछि कतिवटा भयो? 2 1 3 1 4 भए। र यहाँदेखि तपाईँलाई दुईवटा पनि आउन सक्छ, एउटा पनि आउन सक्छ, दुईवटा अथवा एउटा आउन सक्छ, यिनी दुईवटाबाट यस्तो हुन्छ। भनेपछि यहाँदेखि चाहिँ तपाईँले यो धर्म संस्कृतिबाट न्यूनतम एउटा क्वेसन मिलाउनै पर्यो है, मिलाउनु पर्यो। अनि यो आर्थिकबाट तपाईँले एउटा क्वेसन मिलाउनु पर्यो, आर्थिकबाट एउटा मिलाउनै पर्यो। अनि शासन पद्धति के अरे आर्थिकबाट, एकछिन है, आर्थिकबाट तपाईँले एउटा क्वेसन मिलाउनु पर्यो र बाँकी तपाईँले एउटा क्वेसन कतैबाट दुईवटा जहाँबाट भयो भने एउटा क्वेसन तपाईँले मिलाउनु पर्यो र जहाँबाट भयो भने एउटा क्वेसन मिलाएपछि चाहिँ तपाईँहरूले यहाँदेखि जम्मा जम्मी तिनवटा क्वेसनहरू मिलाउन सक्ने तपाईँको क्यापेसिटी डेभलप गर्नु पर्यो। That is enough है। यो कुराहरू भयो। विज्ञान प्रविधि भनिसकेको छु, अब अन्तर्राष्ट्रिय सङ्घ संस्था भनिसकेको छु। मैले कहाँबाट पढ्न सुरु गर्ने रे, कहाँबाट फोकस गर्ने? तपाईँले विज्ञान प्रविधि फोकस गर्नु पर्यो। विज्ञान प्रविधि फोकस गर्नुभयो भने तपाईँले 5वटा जति मिलाउन सक्नुहुन्छ, तर 3वटा टार्गेट राख्नुहोस्। विज्ञान प्रविधिबाट तपाईँले अन्तर्राष्ट्रिय सङ्घ संस्था पढ्नुहोस्, अनि विश्वको इतिहास पढ्नु, के अरे इतिहास पढ्नुहोस्, इतिहास पछाडि सौर्यमण्डल ऊ पढ्नुहोस्, अनि नेपालको भूगोल पढ्नुहोस्। भनेपछि यस्तो तरिकाले तपाईँले यी टपिकहरूलाई तपाईँले छोड्नै भएन र तपाईँले चाहिँ न्यूनतम अब कतिवटा तपाईँको चाहिँ टार्गेट कति भयो त, यहाँदेखि तपाईँले जम्मा जम्मी 3वटा क्वेसनहरू मिलाउनु भयो है, 3वटा मिलाउनु भयो। विश्वको इतिहासदेखि 4वटा, 4 3 7वटा भए, अनि धर्म संस्कृतिबाट 3 10वटा भए, विज्ञान प्रविधिदेखि 3 कतिवटा भए, 10 11 12 13वटा भए, यहाँदेखि 3 14 15 16वटा भए, 16वटा भए है। यहाँनिर मेरो एकैछिन यहाँनिर डिस्कनेक्ट भयो है, यहाँनिर किन डिस्कनेक्ट भइरहेको छ मलाई केही समझमै आइरहेको छैन, के कारणले डिस्कनेक्ट हुन्छ खै है। भनेपछि जम्मा जम्मी हामीले त तपाईँहरूले फोकस गर्नुपर्ने टपिक मैले के भने त है, तपाईँले फोकस गर्नुपर्ने टपिक भनेको 4, एउटा टपिक नम्बर 4 है, 4 पछाडि 5 तपाईँले पढ्नु पर्यो, 4 र 5 तपाईँले पढ्नु पर्यो, अनि त्यो पछाडि तपाईँले अर्को कुन पढ्नु पर्यो, 2 पढ्नु पर्यो है, 2 पढ्नु पर्यो, अनि तपाईँले अर्को कुन पढ्नु पर्यो, 1.1 र 1.3 पढ्नु पर्यो है, 1.1 र 1.3 पढ्नु पर्यो, अनि तपाईँले अर्को कुन पढ्नु पर्यो त 3.1, अनि 3.1 र 3.2 तपाईँहरूले पढ्नु पर्यो है, 3.1 र 3.1 र 3.2 तपाईँले पढ्नु पर्यो। यति टपिकहरू एटलिस्ट यति टपिकहरू चाहिँ तपाईँले ध्यान दिनु होला है त। 4 5 2 अनि एक पोइन्ट के अरे एक के अरे 1.1, 1.3 अनि 3.1 र 3.3 यति टपिकहरू तपाईँले हेरेकै हुनुपर्छ र हेर्न सकिन्छ। दिनमा एउटा टपिक मजासँग सकिन्छ, विज्ञान र प्रविधि एक दिनमा सकिन्छ है। अब तपाईँले आफूले मन परेर आफ्नो मनको हिसाबले गरेर भएन, आफूले चाहिँ अब आफ्नो गल्ती स्वीकारेर दिनमा 10-12 घन्टा जति पढ्नुभयो भने यो टपिकहरू मजासँग कभर गर्न सकिन्छ। अब म तपाईँहरूको कुरा गर्छु। अब म आइक्यूको कुरा गर्छु। आइक्यूको कुरा गर्नुहुन्छ भने जम्मा जम्मी 10वटा टपिक छन्। 10वटा टपिकमा मैले तपाईँलाई अघि के भनेको थिएँ, न्यूनतम तपाईँले 13वटा मिलाउनै पर्छ भनेर भनेको थिएँ। र 13वटा तपाईँले कहाँ कहाँबाट मिलाउने त त्यो कुराहरू पनि होला, त्यो कुरा पनि भनिदिन्छु म। सबैभन्दा पहिले म तपाईँलाई के भन्छु भन्दाखेरि यो के अरे यो न्यू के अरे न्युमेरिक रिजनिङ छ, यसलाई तपाईँले पढ्दै नपढ्नुहोस्, छोडिदिनुहोस्। यो न्युमेरिक रिजनिङ तपाईँहरू छोडिदिनुहोस्, यो म हेर्दै हेर्दैन, म हेर्दैन, तपाईँहरू पनि नहेर्नुहोस् यो, किनभने यसमा तपाईँले त यो पढ्नलाई तपाईँलाई एक महिना टाइम लाग्छ, एक महिना टाइम लाग्छ र एक महिना टाइम लाग्छ तपाईँलाई यो पढ्न, र क्वेसन यहाँबाट जम्मा दुईवटा मात्रै आउँछन्। एक महिना टाइम लाग्छ, दुईवटा। नासुको साथीहरूले पढ्नु होला, तर खरिदारको साथीहरूले यो टपिक नपढ्नुहोस्, मैले पुरै रातो लगाएर देखिने नदेखिने बनाइदिइहालेँ है। अब त्यो पछाडि तपाईँहरू सबैभन्दा तपाईँले फोकस गर्नुपर्ने कार्ड छ त पार्ट कुन छ त, नन भर्बल पार्ट तपाईँले फोकस गर्नुपर्छ है। नन भर्बल पार्ट तपाईँले फोकस गर्नुपर्छ। नन भर्बल पार्ट जहाँ चाहिँ चित्रहरू हुन्छन्, विभिन्न चित्रहरू हुन्छन् र त्यो विभिन्न चित्रहरू भएका पार्टलाई तपाईँले फोकस गर्नुभयो भने तपाईँहरू सजिलै नम्बरहरू क्र्याक गर्न सक्नुहुन्छ। र अब टपिकहरूको कुरा गरौँ। टपिकको कुरा गर्नुहुन्छ भने भेरिफिकेसन टेस्ट भन्ने एउटा टपिक छ। भेरिफिकेसन टेस्टभित्र चाहिँ तपाईँले के गर्नुपर्छ त, परीक्षण पत्ता लगाउने, तथ्याङ्क भयो, सङ्ख्या भयो, शाब्दिक सूचनालाई जाँच गरी त्रुटिहरू पत्ता लगाउने भन्छ। यसबाट तपाईँले दुईमा दुईवटै मिलाउनु पर्छ। यसमा तपाईँले दुईमा दुई मिलाउनु पर्यो, किनभने तपाईँलाई यसमा कस्तो क्वेसन आउँछ त, यसमा तपाईँलाई कस्तो क्वेसन आउँछ भन्दाखेरि कपी हुन्छ एउटा, जस्तो कि एउटा एकातिर ओरिजिनल हुन्छ, एकातिर कपी हुन्छ है, एकातिर ओरिजिनल हुन्छ, एकातिर कपी हुन्छ, र तपाईँले त्यही ओरिजिनललाई हेरेर यता कपीमा कुनै मिस्टेक छ कि छैन भनेर पत्ता लगाउनु पर्ने हो है। भेरिफिकेसन टेस्ट जसमा चाहिँ तपाईँले सही गलत कतिवटा छन् अथवा शुद्ध कतिवटा छन् त्यो पत्ता लगाउनुपर्छ। भनेपछि तपाईँहरूलाई यहाँनिर केही दिमाग खियाउनु पर्दैन, सर र हेर्ने मात्रै हो। सो त्यसमा तपाईँले दुईमा दुई मिलाउनु पर्यो है, दुईमा दुई मिलाउनु पर्यो। यो कसरी सम्भव छ? तपाईँले प्र्याक्टिस गरेर सम्भव छ। अब तपाईँलाई चाहिँ यहाँनिर के अरे क्रम पुरा गर्ने अथवा खाली ठाउँ पुरा गर्ने भन्ने छ है। यसमा एउटा सङ्ख्या, यसमा तपाईँलाई एउटा चित्रबाट आउँछ, ध्यान दिनुहोस् है, यसमा एउटा चित्रबाट आउँछ, एउटा सङ्ख्याबाट आउँछ, र तपाईँले यसमा टार्गेट के गर्नु पर्यो त, एटलिस्ट एउटा मिलाउने टार्गेट गर्नु पर्यो। एउटा भन्नाले कुन एउटा, यही एउटा भन्नाले तपाईँले यसमा चित्र चाहिँ अनिवार्य मिलाउनु पर्यो, सक्नुहुन्छ भने उता पनि मिलाउनुहोस् र न्यूनतम यसबाट एउटा तपाईँले मिलाउनै पर्यो। अब अर्को रहेको छ क्लासिफिकेसन। क्लासिफिकेसनमा चाहिँ वर्गीकरण गरिएको हुन्छ है। यसमा चाहिँ अब तपाईँले चाहिँ यसमा शाब्दिक र अशाब्दिक क्वेसनहरू आउँछन् र यसमा चाहिँ तपाईँलाई वर्गीकरण गर्ने आउँछन् है। कुनै टाइपको तपाईँलाई कस्तो तरिकाको क्वेसन आउँछन् भन्दाखेरि चाहिँ कुनै एउटा ग्रुप बनाएर ग्रुपदेखि बाहिर कुन पर्छ अथवा पर्दैन अथवा कुन फरक छ अथवा कुन सही छ, के अरे कुन सेम छ भनेर तपाईँलाई त्यस्तो तरिकाको क्वेसन आउँछन्। सो यसमा पनि तपाईँले न्यूनतम यसमा चाहिँ तपाईँले दुईमा दुईवटै मिलाउने तपाईँको टार्गेट हुनु पर्यो, तर कम्तीमा एउटा तपाईँले मिलाउनै पर्यो यसबाट है। एउटा कम्तीमा मिलाउनु पर्यो र दुईमा दुई तपाईँले टार्गेट राख्नु पर्यो यसबाट है। र टार्गेट अब यसमा चाहिँ तपाईँले दुईमा दुई मिलाउनु पर्यो, यसमा चाहिँ एउटा मिलाउँदा भइहाल्यो, तर यसमा तपाईँले टार्गेट भने दुईवटा मिलाउने तपाईँले टार्गेट गर्नु पर्यो है। तपाईँको टार्गेट भनेको दुईवटा मिलाउने हुनु पर्यो यसमा। सो मैले के भने यसमा तपाईँहरूको टार्गेट दुईमा दुई मिलाउने टार्गेट हुनु पर्यो, तर एउटा चाहिँ अनिवार्य मिलाउनु पर्यो। अब एनालोजी भनेको छ। एनालोजी तपाईँलाई फिगर एनालोजी एउटा आउन सक्छ, एउटा टेस्ट एनालोजी आउन सक्छ। एनालोजी भनेको जस्तो कि तपाईँलाई एउटा क्वेसनको उदाहरण दिन्छु म होइन, के अरे कम्प्युटर, के अरे computer is equal to computer दुईवटा थोप्ला हुन्छ, किबोर्ड आउँछ, अनि चारवटा थोप्ला हुन्छ, अनि किताब is equal to के भनेर हुन्छ कि। जस्तो कि अब कम्प्युटरमा लेख्नको लागि किबोर्डमा प्रयोग गरिन्छ भने किताबमा लेख्नको लागि के प्रयोग गरिन्छ त, कलमको प्रयोग गरिन्छ। भनेपछि यस्तो तरिकाका क्वेसनहरू आउँछ एनालोजीमा, र यो एनालोजीमा तपाईँले न्यूनतम दुईवटा एउटा मिलाउनै पर्यो र टार्गेट तपाईँले दुईवटा राख्नु पर्यो। र मैले भनिरहेको छु टार्गेटकोमा ध्यान दिनुहोस् है, तपाईँले टार्गेटमा ध्यान दिनुहोस्, कतिवटा मिलाउनै पर्यो भन्ने कुरा नदिनुहोस्, तपाईँले टार्गेटमा ध्यान दिनु पर्यो। अब फाइलिङ अभिरुचि भनेको छ है, फाइलिङ अभिरुचि भनेको छ, यसमा तपाईँले कस्ता क्वेसन आउँछन् त, क्रम मिलाउने क्वेसन आउँछन् है। जस्तो कि तपाईँले चाहिँ कस्तो तरिकाले वर्णमाला अनुसार अथवा सङ्ख्या अनुसार अथवा कुनै पनि के अरे कला अनुसार चाहिँ क्रमहरू मिलाउनु पर्छ। जस्तो कि एबिसिडी, ए पछाडि बी आउँछ, बी पछाडि सी आउँछ, सी पछाडि डी आउँछ भनेर क्वेसनहरू सोध्छ, त्यस्तो तरिकाका क्वेसनहरू सोध्छन्। भनेपछि तपाईँले चाहिँ यसमा दुईमा दुईवटै मिलाउनु पर्यो, अदरवाइज तपाईँले चाहिँ गाह्रो पर्छ। भनेपछि यसमा तपाईँले दुईमा दुई मिलाउनु पर्यो। अब निर्देशन फलो the instruction भनेको हुन्छ, निर्देशनलाई चाहिँ हुबहु अनुसरण गर्नुपर्ने हुन्छ है। तपाईँले निर्देशनलाई हुबहु अनुसरण गर्नुपर्ने हुन्छ यसमा, र यसमा डिफ्रेन्ट काइन्ड अफ क्वेसनहरू आउँछन् र यसमा चाहिँ तपाईँहरूले एउटा क्वेसन अनिवार्य मिलाउनु पर्यो। यो क्वेसन तपाईँले टार्गेट राख्नु पर्यो 6 नम्बरमा।
भनेपछि तपाईँले चाहिँ अनि 7 नम्बरको क्वेसन छोडिदिनुहोस्, हेर्दै नहेर्नुहोस् है। अब तपाईँले कहिले कसो मिलाउन सक्नुभयो भने ठिक छ, मिलाउन सक्नुभयो भने छोडिदिनुहोस् त्यसलाई। अनि र कोडिङ र म्याचिङ टेस्ट भन्ने हुन्छ है, कोडिङ अनुसारको कुरा छ। कोडिङमा तपाईँले दुईमा दुईवटै मिलाउन कोसिस गर्नु पर्यो है, किनभने इजी हुन्छ र यदि सक्नुहुन्न ल एउटै मिलाउनुहोस् यसमा पनि ल ठिक छ। र यो कोडिङमा पनि एउटा मिलाउनुहोस् तपाईँले। अब अर्को छ एनालिटिकल रिजनिङ टेस्ट भनेको छ, विश्लेषणात्मक तार्किक भनेको छ, यसमा पनि तपाईँले एउटा मिलाउनु पर्यो। र यस्तो दिशा र दूरीको कुरा छ, दिशा र दूरीमा तपाईँले दुईवटा मिलाउनु पर्यो है। अब यस्तो तरिकाले तपाईँले गर्नुहुन्छ भने तपाईँहरूको चाहिँ ओभरअल कतिवटा क्वेसनहरू मिल्ने भयो, 2 1 3 1 4 1 5 6 7 8 9 10 11 12वटा क्वेसन तपाईँका मिल्ने भयो। भनेपछि 13 आउट अफ 12 तपाईँले चाहिँ पढेरै मिलाउनु भयो है। 13 आउट अफ 12 तपाईँले के अरे 12 तपाईँले मिलाउनु भयो भनेपछि एक दुईवटा क्वेसन तपाईँका जहाँबाट पनि मिलिहाल्छन्, त्यसको टेन्सन हुँदैन है। अब तपाईँले पढ्न चाहिँ कहाँबाट पढ्न सुरु गर्ने त? पढ्न कहाँबाट सुरु गर्ने भन्दाखेरि तपाईँले यो क्लासिफिकेसन र एनालोजीलाई चाहिँ तपाईँले सबैभन्दा पहिला पढ्नु पर्यो। भनेपछि 3 र 4 तपाईँले सबैभन्दा पहिले पढ्नु पर्यो। कुनमा पढ्न फोकस गर्ने रे? 3 पढ्ने सबैभन्दा पहिले, 4 पढ्ने। किनभने तपाईँले 3 र 4 पढ्नुभयो भने अधिकांश टपिकहरूलाई काम लाग्छ। सो 3 र 4 तपाईँले पहिला पढ्नु पर्यो। अनि 3 र 4 पछाडि तपाईँ सिधै 10मा जानुहुन्छ, 10को कुराहरू पढ्नु पर्यो। अनि त्यो पछाडि तपाईँहरू कहाँ पढ्न जानुहुन्छ त? त्यो पछाडि तपाईँले 5 र 1, 5 र 1 पढ्नुहुन्छ। त्यो पछाडि तपाईँले 5 र 1 पढ्नुहुन्छ है। टपिक नम्बर 5 पढ्नुहुन्छ, 5 पछाडि 1 पढ्नुहुन्छ है, 5 र 1 पढ्नुहुन्छ। 5 र 1 पढिसकेपछि तपाईँले कति पढ्नुहुन्छ त? 5 र 1 पढिसकेपछि 6 र 6 9 8, अनि 6 9 8 6, अनि सरी यहाँनिर 5 भन्दा पनि यहाँनिर चाहिँ तपाईँले कुन पढ्नुहुन्छ त? यहाँनिर तपाईँले 2 पनि सँगै पढ्नुहुन्छ, 2 पढ्नुहुन्छ, 2 पछाडि 10 पढ्नुहुन्छ, 10 पछाडि 5 र 1 पढ्नुहुन्छ है, 5 र 1 पढ्नुहुन्छ र 5 र 1 पढिसकेपछि बाँकी टपिकहरू तपाईँले आफ्नो आवश्यकता अनुसार पढ्न सक्नुभयो। यस्तो तरिकाले पढ्दाखेरि र आइक्यू पनि तपाईँहरूको कम्प्लिट हुन्छ र यस्तो तरिकाले चाहिँ तपाईँको आइक्यू पनि कोर्स हुन्छ। सो यस्तो प्रकारको तपाईँको सिलेबस रहेको थियो। मैले तपाईँलाई फेरि पनि अन्तिममा फेरि पनि के भन्छु, तपाईँले चाहिँ आफ्नो गल्ती स्वीकार्नुहोस्, गल्ती स्वीकारेर अगाडि बढ्नुभयो भने तपाईँहरूलाई that's very easy, तपाईँहरूलाई एकदमै सजिलो हुनेछ भनेर चाहिँ मैले तपाईँहरूलाई भनिदिन्छु। सो यस्तो तरिकाको चाहिँ तपाईँले आफ्नो माइन्डसेट तयार गरेर तपाईँहरू अगाडि बढ्नुभयो भने तपाईँहरूको सफलता एकदमै नजिक छ, सफलता तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। सो गाह्रो केही पनि छैन, गाह्रो तपाईँले कति पनि नमान्नुहोस् है, प्रेसरदेखि एकदमै मुक्त हुनुहोस्, पोजिटिभ माइन्डसेट एक्जाम दिनुहोस् है। र तपाईँहरूलाई चाहिँ म फेरि पनि भनिदिन्छु, इक्जामको 2 दिन अथवा 3 दिन अगाडि चाहिँ म तपाईँलाई एउटा यस्तो भिडियो बनाउँछु जसले तपाईँलाई सजिलै पास बनाउँछ है त। पास बनाउने भिडियो म तपाईँलाई बनाउँछु र तपाईँले पास बनाउने मैले बनाउने चाहिँ होइन फेरि है, तर एटलिस्ट तपाईँले चाहिँ आफ्नो माइन्डसेटलाई क्लियर गर्नको लागि चाहिँ कस्तो माइन्डसेट लिएर इक्जामभित्र जाने त्यो क्वेसन, त्यो माइन्डसेट चाहिँ म तपाईँहरूलाई दिन्छु। र त्यो माइन्डसेटको लागि चाहिँ म इक्जामभन्दा लगभग फर्स्ट पेपरको अथवा फर्स्ट पेपरको लागि फर्स्ट पेपरभन्दा एक दिन अहिले, सेकेन्ड पेपरको लागि सेकेन्ड पेपरभन्दा 5 दिन पहिले, त्यस्तो तरिकाले चाहिँ मैले एउटा भिडियो बनाउँछु। त्यो भिडियो यति धेरै महत्त्वपूर्ण हुन्छ कि तपाईँहरू सोच्न पनि सक्नुहुन्न है। म त्यही भएर तपाईँहरूलाई त्यही भन्छु। सो आजको लागि चाहिँ म यति नै गर्छु है। तपाईँहरू चाहिँ अब प्र्याक्टिस गर्दै गर्नुहोस्, पढ्नुहोस्। अझै पनि 1.5 महिना समय छ, 1.5 महिना भनेको इनफ हो। र तपाईँले चाहिँ दिनमा 8 घन्टा न्यूनतम पढ्नुहोस् है। खरिदारको साथीहरूले 6 घन्टादेखि 8 घन्टा न्यूनतम पढ्नुहोस्, त्यो बाहेक तपाईँलाई विकल्प छैन। र 8 घन्टा पढ्नुहुन्छ भने तपाईँले 40% आइक्यूलाई दिनुहोस्, 60% जिकेलाई दिनुहोस् है। किनभने तपाईँलाई आइक्यूले पास बनाउने होइन, तपाईँलाई पास बनाउने भनेको जिकेले हो। जिके तब जबसम्म तपाईँको राम्रो हुँदैन तबसम्म तपाईँको नाम आउँदैन। सो जिकेमा एकदमै धेरै फोकस गर्नुहोस्। विशेष गरी तपाईँहरूले चाहिँ अब जहाँदेखि नम्बरहरू बढी तान्न सकिन्छ मैले भनिदिइसकेको छु, त्यो अनुसारको चाहिँ तपाईँले फोकस गर्नुभयो भने तपाईँहरूलाई चाहिँ इजी हुन्छ। सो त्यही नै हो, तपाईँले चाहिँ अब भिडियोलाई सेयर गर्नु पर्यो। भिडियोलाई सेयर गरेर आफ्नो साथीहरूमा फरवर्ड गर्न नभुल्नुहोला। आजको लागि अब म यति नै गर्छु, भेटिन्छ अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।